युगकवि सिद्धिचरण श्रेष्ठको जन्मभूमि ओखलढुंगामा साहित्य संवद्र्धनका लागि विभिन्न प्रयासहरू भइरहेका छन्। यसै क्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईको प्रमुख आतिथ्यतामा ओखलढुंगा सदरमुकाममा रचना वाचन कार्यक्रम गरिएको छ। सर्जक चौतारी नेपाल ओखलढुंगाको आयोजनामा आइतबार कुलपति राईको स्वागत, स्रष्टा भेटघाट तथा रचना वाचन कार्यक्रममा जिल्ला तथा छिमेकी जिल्ला घर भई ओखलढुंगा कर्मथलो भएका सर्जक, नवसर्जक तथा विद्यार्थीहरूले कविता, गजल लगायतका रचना वाचन गरेका हुन्। कुलपति राईले कविता वाचन गरेर उद्घाटन गर्नुभएको कार्यक्रममा सर्जकहरूले जिल्ला, देश, परिवेश, समाज र राजनीति लगायतको विषय समेटेर आआफ्नो रचना वाचन गरेका थिए।
यो उद्घाटन कविताको शीर्षक छ लाली गुराँस भन्ने। लाली गुराँस जंगलमा फुल्थ्यो, त्यसैले सुन्दर लाग्थ्यो, तर अचेल त्यो जंगलबाट निस्केर किताबमा फुल्न थालेको छ र कुरूप भएको छ। त्यो यतिखेर संविधानको धारा टेकेर शासक भएको छ। धन्यवाद।
अनि फेरि आमा तिमीलाई नै सम्झन्छु, एक्लै एक्लै रुँदा त झन् तिमीलाई नै सम्झन्छ।
सँगै बितेका ती पलहरूलाई यादै यादमा समेटौँला। फोटोमा कहिल्यै बिछोडिनौँ हामी, फोटोमा भेटौँला।
यी नजरले बताइरहे दुई किनारा हौँ हामी, यी नजरले सधैँ बताइरहे दुई किनारा हौँ हामी, ती आँखामा डुब्ने बानी किन सुधार्न सकिन।
आज मैले कविता भन्नै पर्छ, आज मैले कविता भन्नै पर्छ।
रातामै लाली गुराँस फुल्दा, ढकमक्क रातामै लाली गुराँस फुल्दा, एकाली वनभरि सेतामै झिमाल फुल्दा, क्या सुन्दर देखिन्छ मेरो देश नेपाल।
जीवन यात्रामा बोलेर मात्र पनि नहुँदो रहेछ, हुन्छ हुन्छ भन्दा पनि हुँदैन रहेछ।
फेरि आयो चुनाव भन्छौ र मिठा शब्द सुनाउँछौ, देशै बदल्छु भन्छौ, बस्तीका ढोका ढकढकाउँछौ।
हिजो पिठो बिना भोक भोकै मरेथ्यो छिमेकी, आज आफन्त मानव चामल बोकेर गए, म जान्दिन खै कतिको असल बोकेर गए।
यसरी दिनरातै रखवारी गरेकै छु, यसरी दिनरातै रखवारी गरेकै छु। विश्वास छ मालिकलाई, विश्वास छ मालिकलाई म र मेरो रखवारीप्रति, त्यसैले ऊ मलाई सिजन सिजनमा बनाइरहन्छ। धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि एवं प्रतिष्ठानका कुलपति राईले भाषा, साहित्य र संस्कारको संरक्षण संवद्र्धन गर्न प्रतिष्ठान जुटिरहेको बताउँदै पछिल्लो समय प्रतिष्ठानलाई गाउँ-गाउँ पुर्याउने अभियान थालनी भएको बताउनु भएको थियो।
नेपाल प्रज्ञा प्रतिष्ठानलाई गाउँ गाउँमा पुर्याउँदैछौँ। नेपाल प्रज्ञा प्रतिष्ठानले एउटा नारा, एउटा मूल मन्त्र तय गरेको छ, सबै भाषा सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान।
यस्तै कार्यक्रममा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीले भाषा, साहित्य, संस्कृति, दर्शन र सामाजिक शास्त्र गरी पाँचवटा विषयको संरक्षण, संवद्र्धन र विकास गर्न प्रतिष्ठानले भूमिका खेलिरहेको बताउँदै जिल्लाका स्थानीय तह र सरकारवालाले पनि यी कुराको संरक्षण गर्न जुट्नु पर्नेमा जोड दिनुभएको थियो।
त्यसको संरक्षण, संवद्र्धन र विकास हामीले यहाँबाट सुरु गरेनौँ भने सम्भव छैन। नेपाल प्रज्ञा प्रतिष्ठानले त्यसमा सहकार्य गर्ने हो, सहयोग गर्ने हो, समन्वय गर्ने, मिलेर काम गर्ने हो। त्यसैले
यस्तै प्रतिष्ठानका सदस्य सचिव प्राज्ञ प्राध्यापक चेत प्रसाद धमलाले साहित्यको ऐतिहासिक उर्वर भूमि ओखलढुंगामा साहित्यिक विकासका लागि भएका प्रयासहरू अझै अपुग रहने बताउनु भएको थियो।
त्यसकारण हामीले जे जति ओखलढुंगा जिल्लासँग जोडिन सक्यौँ, जे जति काम गर्न सक्यौँ, यो आफैमा एक खालको उपलब्धि हो भन्ने मलाई लाग्छ।
कार्यक्रममा सिद्धिचरण नगरपालिकाका मेयर तेजन खनालले निकट भविष्यमै साहित्य क्षेत्रको विकास र सम्मानको लागि नगरपालिकाले सरकारवालासँग समन्वय गरेर राष्ट्रिय स्तरको साहित्यिक कार्यक्रम गर्ने योजना बनाएको बताउनु भएको थियो।
कवि सिद्धिचरण श्रेष्ठको नाउँबाट स्थापना भएको यो नगरपालिकाको भएको हुनाले हाम्रो पालामा हामी एउटा केही राष्ट्रिय एउटा स्तरको साहित्यिक कार्यक्रम राख्ने सोचमा छौँ।
कार्यक्रममा सहभागी अन्य अतिथिहरूले पनि साहित्य, समाज र परिवर्तनको आवाज भएकोले यसलाई जिल्लामा थप सशक्त बनाउन सबैको पहल र प्रयास आवश्यक रहेकोमा जोड दिनुभएको थियो। अग्रजलाई पछ्याउँदै नवसर्जकलाई डोहोर्याउँदै भन्ने मूल मर्मसहित हालै गठन भएको सर्जक चौतारीले आगामी दिनमा पनि यस किसिमका कार्यक्रमलाई निरन्तरता दिने सर्जक चौतारी ओखलढुंगाका अध्यक्ष वीरेन्द्र ग्याबा तामाङले बताउनु भएको छ।